विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओमा आवेदन दिने आज अन्तिम दिन रहेको छ। विन नेपाल लघुवित्त वित्तीय संस्थाको थप सार्वजनिक एफपीओमा खरिद आवेदन दिने आज अन्तिम दिन रहेको छ। संस्थाले हाल जारी पुँजी 8,43,40,550 रुपैयाँ र चुक्ता पुँजी 7,92,11,300 रकम बराबरको प्रति किता रु 100 अङ्कित दरका 51,292.5 किता एफपीओ गत चैत 21 गतेदेखि जारी गरेको थियो। संस्थाले सो पुँजी संरचनामा सर्वसाधारणको हिस्सा 30% कायम गर्न सर्वसाधारणमा एफपीओ जारी गरेको हो। एफपीओ निष्कासनका लागि इक्रा नेपालले संस्थालाई CARE NPBIS single B issuer rating प्रदान गरेको छ, जसले समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा बढी जोखिम रहेको जनाउँछ। लगानीकर्ताले एफपीओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 1000 किताका लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसमा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सिआसबा प्रणाली मार्फत आवेदन दिन सकिने व्यवस्था रहेको छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकका रूपमा Nepal SBI merchant banking limited रहेको छ। संस्थाले एफपीओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डबाट गत माघ 30 गते अनुमति पाएको थियो। यस कम्पनीको एफपीओमा तपाईले आवेदन दिनुभयो कि भएन कमेन्ट गर्नुहोला। तपाईले आवेदन दिनुभएको छैन भने आज साँझ 5 बजेभन्दा अगाडि तपाईले आवेदन दिन सक्नुहुनेछ। यसभन्दा अगाडि नै तपाईले आवेदन दिइसक्नु भएको छ भने तपाईले आफ्नो आवेदन भेरिफाई भयो कि भएन भनेर चेक गर्न सक्नुहुन्छ। चेक गर्नको लागि तपाईले यसरी चेक गर्न सक्नुहुनेछ। एफपीओमा आवेदन दिएको भेरिफाई भयो कि भएन भनेर चेक गर्नको लागि तपाईले मेरो सेयरलाई ओपन गरिसकेपछि यतातिरको तीनवटा जुन लाइन रहेको छ यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले माई आस्बामा क्लिक गर्नुहोला। माई आस्बामा क्लिक गरिसकेपछि तपाईकोमा यस्तो पेज खुल्नेछ। यो पेजमा तपाईले अप्लिकेसन रिपोर्टमा तपाईले क्लिक गर्नुहोला। अप्लिकेसन रिपोर्टमा विन नेपाल लघुवित्तको एफपीओ अहिले निष्कासन जारी भएको छ। यसमा मैले आवेदन दिइसकेको छु। तपाईले आवेदन दिइसक्नु भएको छ भने तपाईले अप्लिकेसन रिपोर्टमा क्लिक गर्नुहोला। यदि दिनुभएको छैन भने यतातिर अप्लाई देखाउँछ, अप्लाईमा क्लिक गरेर तपाईले आवेदन दिन सक्नुहुन्छ। अप्लिकेसन रिपोर्टमा तपाईले क्लिक गरिसकेपछि तपाईले यसको जुन विन नेपाल लघुवित्तको जुन एफपीओ छ यसको तपाईले रिपोर्टमा क्लिक गर्नुहोला। तपाईले रिपोर्टमा क्लिक गरिसकेपछि यता स्ट्याटस भन्ने एउटा अप्सन छ, यसमा तपाईले हेर्नुभयो भने यतातिर भेरिफाई भनेर देखाउँछ। यदि भेरिफाई भएको छैन, तपाईको खातामा पर्याप्त ब्यालेन्स नभएको खण्डमा तपाईकोमा रिजेक्ट देखाउनेछ। रिजेक्ट देखाएको खण्डमा तपाईले पर्याप्त ब्यालेन्स राखेर तपाईले फेरि रिअप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईले चेक गर्नुहोला भेरिफाई भयो कि भएन भनेर। आज साँझ 5 बजेभन्दा अगाडि यस कम्पनीको एफपीओमा आवेदन दिन सकिनेछ। यस कम्पनीको एफपीओमा निकै नै गुणा आवेदन परिसकेको छ, त्यसैले कम्पनीको एफपीओ आजबाट बन्द हुनेछ। साँझ 5 बजेभन्दा पछि यस कम्पनीको एफपीओमा आवेदन दिन सकिने छैन।